बुढासुब्बा मन्दिर, इतिहास, आस्था र सत्यको खोज। कुनै स्थान केवल ढुङ्गा, माटो र रुखहरूको समूह मात्र हुँदैन। त्यस स्थानसँग जोडिएको इतिहास, संस्कृति, आस्था र मानिसहरूको स्मृतिले त्यसलाई तीर्थ बनाउँछ। नेपालको पूर्वी भाग सुनसरी जिल्लाको धरान उपमहानगरपालिका नजिक अवस्थित बुढासुब्बा मन्दिर यस्तै एउटा पवित्र र ऐतिहासिक स्थल हो। यहाँ हरेक वर्ष हजारौं नेपाली तथा विदेशी भक्तजन र पर्यटक पुग्छन्। कसैले मनोकामना पूरा हुने विश्वासले, कसैले इतिहास जान्न, कसैले किराँत सभ्यता बुझ्न त कसैले नेपालको सांस्कृतिक विविधता अनुभव गर्न। तर एउटा प्रश्न उठ्छ, बुढासुब्बा वास्तवमा को थिए? यो मन्दिर कसरी बन्यो र इतिहासले के भन्छ? आजको यस भिडियोमा हामी लोककथा र प्रमाणित इतिहासलाई छुट्टा छुट्टै बुझ्ने प्रयास गर्नेछौँ, किनभने इतिहासको सम्मान गर्नु भनेको सत्यलाई सम्मान गर्नु हो। सबैभन्दा पहिले एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। बुढासुब्बा मन्दिरको उत्पत्तिबारे एउटै सर्वसम्मत ऐतिहासिक निष्कर्ष छैन। इतिहासकार किराँत समुदायको मौखिक परम्परा र स्थानीय जनविश्वासमा केही फरक व्याख्याहरू पाइन्छन्। तर अधिकांश अनुसन्धानले यो स्थान किराँत सभ्यतासँग गहिरो रूपमा जोडिएको पवित्र स्थल भएको स्वीकार गर्छ। किराँत सभ्यता नेपालको सबैभन्दा प्राचीन सभ्यतामध्ये एक हो। पूर्वी नेपालको सामाजिक, सांस्कृतिक र धार्मिक जीवनमा यसको ठूलो प्रभाव रहेको छ। बुढासुब्बा पनि त्यही सांस्कृतिक विरासतको महत्त्वपूर्ण केन्द्र मानिन्छ। इतिहासमा धेरै उल्लेख हुने एउटा धारणा अनुसार बुढासुब्बा स्थल लिम्बुवानको अन्तिम राजा बुद्धिकर्ण राय खेबाङसँग सम्बन्धित छ। जनविश्वास अनुसार तत्कालीन राजनीतिक सङ्घर्षका क्रममा उहाँको दुखद अन्त्य भएको र पछि उहाँप्रतिको सम्मान तथा सम्झनामा यो स्थान पवित्र मानिन थाल्यो। तर यस घटनाका सबै विवरणलाई प्रमाणित गर्ने समकालीन लिखित अभिलेख पर्याप्त छैनन्। त्यसैले यसलाई ऐतिहासिक परम्परा भनेर बुझ्नु उपयुक्त हुन्छ, अन्तिम प्रमाणित तथ्य भनेर होइन। यही कारणले एउटा जिम्मेवार इतिहासकारले आस्था र इतिहास बीचको भिन्नतालाई स्पष्ट राख्छ। समयसँगै बुढासुब्बा स्थलमा किराँत समुदायसँगै हिन्दू समुदायका श्रद्धालुहरूको पनि आगमन बढ्यो। आज यहाँ विभिन्न समुदायका मानिस एउटै श्रद्धाका साथ पुग्छन्। यसले नेपालका विभिन्न संस्कृतिहरू बीचको सहअस्तित्वलाई झल्काउँछ। अब अर्को प्रश्न, बुढासुब्बामा गाडिएका बाँस किन प्रसिद्ध छन्? मन्दिर परिसरमा वर्षौंदेखि मानिसहरूले बाँसमा धागो बाँधेर मनोकामना गर्ने परम्परा चल्दै आएको छ। धेरैले आफ्नो इच्छा पूरा होस् भन्ने विश्वासले धागो बाँध्छन्। तर वैज्ञानिक दृष्टिले हेर्दा धागो बाँध्दा इच्छा पूरा हुन्छ भन्ने कुनै वैज्ञानिक प्रमाण उपलब्ध छैन। यो आस्था र सांस्कृतिक अभ्यासको विषय हो। तर सामाजिक दृष्टिले हेर्दा यस्ता परम्पराले मानिसमा आशा, सकारात्मक सोच र मानसिक बल जगाउने भूमिका खेल्न सक्छन्। यही कारणले विज्ञान र आस्था सधैँ एक अर्काका शत्रु होइनन्। उनीहरूले फरक प्रश्नहरूको फरक उत्तर खोज्छन्। बुढासुब्बा मन्दिरको अर्को विशेषता यसको धार्मिक सहिष्णुता हो। यहाँ कुनै एक जाति वा समुदाय मात्र होइन, नेपालका विभिन्न भूभागबाट आएका मानिसहरू एउटै स्थानमा श्रद्धा व्यक्त गर्छन्। यही विविधताभित्रको एकता नेपालको पहिचान हो। दार्शनिक रूपमा हेर्ने हो भने मानिस मन्दिरमा केवल चमत्कार खोज्न जाँदैन। ऊ आफ्ना डर, पीडा, आशा र सपना बोकेर जान्छ। मन्दिरले ती सबै तुरुन्तै बदलिदिन्छ भन्ने होइन, तर धेरै मानिसलाई जीवनमा अघि बढ्ने मानसिक शक्ति दिन्छ। यही कारणले संसारका सबै सभ्यतामा कुनै न कुनै रूपको तीर्थस्थल विकास भएको पाइन्छ।
बुढासुब्बा पनि केवल एउटा धार्मिक स्थल होइन। यो पूर्वी नेपालको सांस्कृतिक स्मृति, किराँत परम्पराको जीवित प्रतीक र सामाजिक मेलमिलापको केन्द्र हो। आज धरान पुग्ने धेरै पर्यटकले बुढासुब्बा मन्दिरलाई आफ्नो यात्राको अनिवार्य गन्तव्य बनाउँछन्। यसले स्थानीय होटेल, यातायात, साना व्यवसाय, हस्तकला र पर्यटन उद्योगलाई प्रत्यक्ष सहयोग पुर्याइरहेको छ। एउटा ऐतिहासिक तथा धार्मिक स्थलले स्थानीय अर्थतन्त्रमा पनि कसरी योगदान दिन सक्छ भन्ने राम्रो उदाहरण यही हो। तर एउटा जिम्मेवार नागरिकका रूपमा हाम्रो पनि कर्तव्य छ। मन्दिरमा श्रद्धा राख्नु जति आवश्यक छ, त्यति नै आवश्यक छ यसको सरसफाइ, वातावरण संरक्षण र ऐतिहासिक महत्त्वको सम्मान गर्नु, किनभने सम्पदा जोगाउनु भनेको केवल सरकारको काम होइन, प्रत्येक नागरिकको साझा जिम्मेवारी हो। अन्त्यमा एउटा प्रश्न तपाईँका लागि। यदि कुनै दिन इतिहास बोल्न सक्ने भए बुढासुब्बाको यो भूमि हामीलाई के भन्थ्यो? सम्भवतः यसले यही भन्थ्यो, मलाई चमत्कारको कथा मात्र भनेर नहेर। मेरो माटोभित्र एउटा सभ्यताको यात्रा, एउटा समुदायको स्मृति र एउटा राष्ट्रको सांस्कृतिक पहिचान पनि लुकेको छ।